राजदूत हाम्रो यहाँ देशको राजदूत होइनन्, राजदूत भनेका पार्टीका राजदूत हुन्। गेस्ट हाउस जस्तो भएकै राजदूतावास हाम्रो। राजदूतावास भने ट्रान्जिट पोइन्ट हो, त्यो ट्रान्जिटको काम गरिरहेको छ राजदूतावासले। बाटोमा आएर तपाईँको जनतासँग कुरा गर्न सक्ने अवस्थाको तपाईँ हुनुपर्छ कि, तर यी क्वालिटीहरू बालेनले म देखिनँ। फेरि अफिसमा माननीय सांसदहरू भेट्न जाँदाखेरि भेट गर्नुहुन्न, प्रधानमन्त्रीको ले बोलाएको फरममा गएर बिचबाट हिँडिदिनुहुन्छ। हिजो अस्तिको न्युजमा मैले देखिरहेको थिएँ, उहाँले कहीँ मन्त्रालयमा बोलाएको छलफलको लागि, प्रधानमन्त्री कसले बोलाएको छ, जानु भएन उहाँ। त्यहाँ भिखको कटोरा मागेर लिएर जानुभन्दा पनि, आफू कमजोर भएर त्यहाँ ढोग्न जानुभन्दा पनि हामीले के बुझ्नुपर्छ भनेपछि हामी त धेरै भाग्यशाली हो जस्तो लाग्छ मलाई। के यसमा पनि हामी गाली गरिरहेछौँ होइन, चाइनाले के दिन खोजिरहेको छ त्यसमा पनि हामी गाली गर्छौँ, बाटाहरू बनाइरहेछ, पुलहरू बनाइरहेछ, त्यही पनि उसले जसकैले पनि पाउँदैन।
एमसिसी।
त्यसले मैले बुझिरहेको छैन नेपालमा जुन गाँजा खेती के को लागि या खर्बौँको कुरा सुनिरहेको छु मैले, जुन अरबौँ खर्बौँको जुन सुनिरहेको छु नि, तिनी के कुरा गरिरहेछन् मैले चाहिँ बुझेको छैन। सबै तपाईँको फेसबुकमा गाली गरेकै छन्, सबै युट्युबमा कराएकै छन्।
एकदमै
भनेपछि उसले पनि बोल्यो त त्यसले के असर गर्यो? के पनि गरेन। त्यो लिगल बाटो अपनाए भइहाल्यो नि त, किन न्यु खोज्ने, किन दोहोरी खोज्ने भन्नुहोस् त।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्लज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद।
जस्तो अहिले प्रधानमन्त्रीको आजबाट भारतको भ्रमण हुँदैछ, जुन मोदीले शपथ लिने कार्यक्रम छ त्यहाँ प्रधानमन्त्री बनेपछि त्यसैमा चाहिँ समावेश हुनको लागि उहाँ जाँदै हुनुहुन्छ र त्यो जानुभन्दा अगाडि राजदूतलाई, इन्डियाको राजदूतसहित अन्य देशको राजदूतलाई पनि फिर्ता बोलाउने भनेर निर्णय गरिएको छ, चीन र रुसको बाहेक। भनेपछि अहिले प्रधानमन्त्री त्यहाँ इन्डियामा जाँदै हुनुहुन्छ र यही समयमा फेरि राजदूतलाई फिर्ता बोलाउँदै हुनुहुन्छ भनेपछि यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अनि यो राजदूतको विषय नै मलाई अचम्मै लाग्छ कि राजदूत बनाउने के को लागि सबभन्दा महत्त्वपूर्ण त्यो हो कि दुईटा देशको सम्बन्ध बनाउनको लागि हो नि त। देशको सम्बन्ध बनाउनको लागि एकअर्काको सहयोग, आपसी सद्भावको लागि बनाउने हो र देशको इकोनोमिक डिप्लोमेसीको लागि बनाउने हो कि होइन। तर हाम्रो यहाँ राजदूत के को लागि भएको छन् भनेपछि आफ्नो ज्वाइँ राजदूत बनाएका छन्, सासू राजदूत बनाएका छन्, ससुरा राजदूत बनाएका छन्, साला राजदूत बनाएका छन्, छोरी राजदूत बनाएका छन् होइन, र आसेपासेलाई राजदूत बनाएका छन्। ती व्यक्तिहरू राजदूत हुने लायक छन् कि छैनन्, सबभन्दा महत्त्वपूर्ण त्यो हो कि। त्यसले गर्दा के लाग्छ भनेपछि यो राजदूत हुँदैमा खुसी हुनुपर्ने, राजदूत हटाउनेमा खुसी दुखी हुनुपर्ने नेपालको अवस्था उसमा चाहिँ त्यो अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन। हामीहरू त्योभन्दा धेरै पर गइसकेको छौँ जस्तो लाग्छ मलाई त।
राजदूत नियुक्तिमा नै यहाँ चाहिँ नियुक्ति गर्दा नै हामीले राम्रोसँग नहेरेर उसको ब्याकग्राउन्ड, उसले दुई देशको सम्बन्धमा कस्तो खालको फाइदा पुर्याउन सक्छ कि सक्दैन त्यो नहेरिकन हामीले पठाउने गरेको छ।
राजदूत हाम्रो यहाँ देशको राजदूत होइनन्, राजदूत भनेका पार्टीका राजदूत हुन्, पार्टीमा पनि पार्टीका पनि होइनन्। यी त कस्ता भनेपछि पार्टी प्रमुख राजदूत भए कि पार्टीका जुन मुख्य व्यक्तिहरू छन् नि, एकजना पार्टीका अध्यक्ष या सभापति मात्रै भन्दैन क्या, जो पार्टीमा हालीमुहाली गर्ने व्यक्तिहरू उनका राजदूत भए कि यिनीहरू। त्यसले गर्दा के हो भनेपछि यी व्यक्तिहरूले देशलाई फाइदा के हुने अब नियुक्तिबाटै हामीले अन्दाज लगाउन सक्छौँ। जो पार्टीको हालीमुहाली भएका व्यक्तिको लागि बाट राजदूत हुन्छन् भनेपछि त्यो व्यक्ति त देशको लागि त काम गर्दैन उसले, त्यो व्यक्ति देशप्रति के भन्छ जिम्मेवार पनि हुँदैन, त्यो व्यक्ति देशप्रति लायबल पनि हुँदैन होइन। किन हामीले देखेका छौँ यो, किनकि हामीहरू पनि बाहिर जाँदाखेरि हामीले ठुल्ठुला देशका राजदूत देखेका छौँ, उनको काम के हुन्छ भनेपछि पाहुना पाल्ने र नेपालबाट गएका ठुला बडाका छोराछोरीहरूलाई स्कुलमा बाटको बिदामा ल्याएर हेरविचार गर्ने, बिरामी को छ बिरामीलाई हेर्ने होइन, र सरकारी कर्मचारी या नेताहरूलाई पाल्नेदेखि बाहेक राजदूतावासको के काम छ, गेस्ट हाउस जस्तो भएकै राजदूतावास हाम्रो, त्यो बाहेक के पनि गरिरहेको छन् जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि जति पनि अहिले राजदूत भएर अन्य मुलुकमा जानुभएको छ उहाँहरू राजदूत हुन लायकको हुनुहुन्न उसो भए?
सबैलाई म भन्दैन, थोरै व्यक्ति राजदूत हुने लायक छन्, तर यदि हामीले सङ्ख्यामा हेऱ्यौँ भने, किनकि बहस त भइरहेछ नि त, मेजोरिटी व्यक्तिहरू कस्ता छन् भने भन्नुहोस् त, कोही एसएलसी पास पनि छैनन् कति व्यक्तिहरू त, पढे लेखेका पनि छैनन् के, डिप्लोमेसी के हो त्यो पनि थाहा छैन, कूटनीति के हो त्यो पनि थाहा छैन, र जुन देशमा जाँदैछौँ त्यो देश के हो त्यो पनि थाहा छैन, भाषा बोल्न आउँदैन, कमसेकम त्यो देशको भाषा नआए तापनि एउटा कमन ल्याङ्ग्वेज छ नि अङ्ग्रेजी, त्यो त आउनु पऱ्यो नि त, त्यो पनि आउँदैन होइन। त्यसले गर्दा के हो भनेपछि अब के सरकार यो राजनीतिक पार्टीका जुन प्रमुखहरूले आफ्नो लागि आफ्ना मान्छेहरूलाई चाहिँ पठाउँछन् भनेपछि र त्यो राजदूतावासलाई गेस्ट हाउस बनाउँछन् भनेपछि त्यसले गर्दा अब त्यसैबाट बुझे हुन्छ कि हाम्रो के भन्छ कूटनीतिको हाम्रो दुईटा देशका बिचका सम्बन्ध बनाउनका लागि पठाएका व्यक्ति र त्यो संस्थाको अवस्था के होला यसैबाट हेर्दा पुगिहाल्छ।
भनेपछि राजदूत नियुक्ति गर्दाखेरि अब फिर्ता बोलाए पनि के नबोलाए पनि के भने जस्तो भयो नि त होइन?
हो, किनकि पठाउँदाखेरि नि हामीले बेइज्जतपूर्ण पठाएर आएका छौँ। किनकि गल्फमा पनि योभन्दा पहिला तपाईँको राजदूत तानेको विषय पनि त्यही छ, राजदूतमाथि करप्सन लागेका इस्युजहरू छन् होइन, र धेरै कुराहरू छन् कि त्यसले गर्दा एउटै कुरा छैन। त्यसले गर्दा के हो भनेपछि पठाउँदाखेरि पनि राम्रो त्यसको रिस्पोन्सहरू देखिन्छ होइन, र फिर्ता तान्दाखेरि पनि रिस्पोन्स त्यही छ। त्यसले गर्दा के हो भनेपछि ओभरअल जबसम्म हामीहरू सप्रिँदैनौँ जबसम्म हामीहरू, तबसम्म के हो भनेपछि यो विषय यो आउने जाने जुन छ नि यो ट्रान्जिटको रूपमा राजदूतावासहरू ट्रान्जिटको रूपमा चलिरहेको छन्। फेरि ट्रान्जिट हो, ट्रान्जिट राजदूतावास भने ट्रान्जिट पोइन्ट हो, त्यो ट्रान्जिटको काम गरिरहेको छ राजदूतावासले।
अब सरकार परिवर्तन भइराख्ने, राजदूत पनि परिवर्तन भइराख्ने। अब यसलाई रोक्नको लागि र उपयुक्त राजदूत छान्नको लागि तपाईँसँग केही उपाय छ?
यसको के पनि होइन, तपाईँको जबसम्म राजनीतिक नेतृत्व इमान्दार हुँदैन तबसम्म के पनि हुनेवाला छैन। यसमा राजनीतिक नेतृत्व जबसम्म इमान्दार हुँदैन तबसम्म के हुँदैन।
नेतृत्व नै परिवर्तन गर्नु पर्यो उसो भए।
त्यसले गर्दा के हो भनेपछि यसमा ब्युरोक्रेसीले चाहेर अरूले चाहेर के पनि हुँदैन, राजनीतिक नेतृत्वै तपाईँ इमान्दार हुनु पर्यो।
अब नेतृत्वको कुरा गर्ने हो भने त त्यही नै अब परिवर्तन भएर एउटै मान्छे फेरि दोहोरिएर आएकै अवस्था देखिन्छ होइन, नयाँ परिवर्तन त केही पनि देखिँदैन।
त्यसैले त हामीले यो 47 सालपछिको जुन अवस्था छ नि यस्तै व्यथित देख्ने कारण त्यो हो नि त। किनकि त्यही अनुहार छन् अहिले पनि होइन, त्यही अनुहारको हालमुहाली छ, त्यही अनुहारका परिवारका हालीमुहाली छ भनेपछि तपाईँले कूटनीतिको मात्रै होइन कि जुन अरू क्षेत्रमा पनि यहाँ हामीले समाचारमा होला या बाटोमा हिँड्दाखेरि बहस होला, कहीँ पनि पोजिटिभ बहसहरू नहुने कारण के भनेपछि त्यो के भन्छ आफूलाई इन्कम्पिटेन्ट जुन प्रमाणित गरिसकेका व्यक्तिहरू लामो समयसम्म दोहोऱ्याएर आइराख्दाखेरिको कारण हो। त्यसले गर्दा के भनेपछि जुन अहिले हामीहरू हेरौँ त अहिले किनकि हरेकचोटि बहस भइरहेको छ र केही 2-3 दिनदेखि बहस के छ भनेपछि अहिले राजदूतको बहस छ नि त। त्यसले गर्दा के भनेपछि यो सकिन्छ, फेरि आफ्नो मान्छे पठाउँछन्, फेरि यस्तै व्यथितिहरूको हुन्छ, त्यहाँ फेरि बहस हुन्छ। त्यसले गर्दा के हो भनेपछि तपाईँको जबसम्म राजनीतिक नेतृत्व राम्रो हुँदैन, राजनीतिक नेतृत्व जबसम्म परिवर्तन हुँदैन तबसम्म यो बहस भइरहेको छ। र यसको जम्मै जिम्मा कसले लिनुपर्छ भनेपछि जनताले लिनुपर्छ यसको दोष, किनकि त्यसलाई सत्तामा पुर्याउने जनता हो। फेरि हो
जनता नै हो। अब नेतृत्व नयाँ खोज्नुपर्ने भन्ने कुरामा चाहिँ अब नयाँ चाहिँ केलाई भन्ने त, कस्तो नेतृत्वलाई नयाँ भन्ने त?
नयाँ भनेको तपाईँको पढे लेखेका नयाँ संसार
अब नयाँ भन्ने शक्ति नयाँ भन्ने अब त्यही रासोपा नयाँ पार्टी बनेर आएको थियो, अब त्यसको पनि हेर्दाखेरि विभिन्न प्रकरणमा मुछिएको त देखिया छ नि त होइन?
होइन। एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि यो पोलिटिक्समा फेरि यो पोलिटिक्समा नन पोलिटिकल मान्छे आएपछि त्यो सजिलो चाहिँ सत्ता चलाउन सक्दैन कि। एउटा के हुन्छ यो पोलिटिकलहरूमा के हुन्छ भनेपछि फ्लेक्सिबिलिटी लगायतका धेरै कुराहरू हुन्छ। मैले एउटा लेखमै लेखिरहेको छु यो कि सत्ता राजनीतिले नै चलाउनुपर्छ, राजनीतिक बाहेककाले चलाउन सक्दैनन् कि, किनकि त्यो जहाँ पनि प्रुभ भएको छ त्यो कुराहरू। त्यसले गर्दा के हो भनेपछि अब हामीले खोज्ने भनेको नयाँ पुस्ता, राजनीतिकमा आएका नयाँ पुस्ताबाट खोज्ने हो, जसले कि जो पढे लेखेका पनि छन्, जसले नयाँ कुराहरू के भन्छ नयाँ विश्व पनि बुझेका छन्, जसले विकास भनेको के हो त्यो पनि बुझेका छन् होइन, जसले के समाज नयाँ समाजले पनि बुझेका छन् कि अहिले समस्या के भइदियो भनेपछि 46 सालपछि त 3-4 जेनेरेसन आइसकेको छ कि, 3-4 जेनेरेसन आइसकेको छ।
हो।
हाम्रो छोराछोरीको जेनेरेसन र हाम्रो छोराछोरीभन्दा पनि पछिको जेनेरेसन पनि आइसकेको छ। अल्फा जेनेरेसन भन्छ कि त्यसलाई त, त्यो त मेरो छोराछोरीभन्दा पनि पछिको जेनेरेसन अल्फा जेनेरेसन त्यो आइसकेको छ भन्नुहोस् त। त्यसले गर्दा के हुन्छ भनेपछि जुन अहिलेको लिडरसिप छ नि पोलिटिक्सको, योसँग कम्पेटेबल छैन कि, योसँग कम्पेटेबलै छैन। त्यसले गर्दा के हो भनेपछि त्यसले गर्दा हामीले जुन व्यथितिहरू देखेर छौँ त्यसको कारण चाहिँ त्यो हो।
अब नयाँ शक्ति भनेपछि तपाईँले चाहिँ हेर्दाखेरि अब यो चाहिँ नयाँ शक्ति हो, यसले चाहिँ यो चाहिँ नेतृत्वमा पुगे भने चाहिँ अलिकति नेपालमा फाइदा हुन्थ्यो, नेपाललाई अलिकति नयाँ गतिमा लैजान्थ्यो भन्ने केही लागेको छ तपाईँलाई?
यो पोलिटिक्समा हो छ नेपाली पोलिटिक्समा नयाँ जुन पुस्ताहरू, यो समस्या के देखिरहेको छु भनेपछि दोस्रो पुस्ता पनि करिब करिब त्यही उमेरको छ र त्यही सोचबाट र त्यही अवधिदेखि त्यही समयदेखिका छ कि दोस्रो पुस्ता। त्यसले गर्दा के हो भनेपछि दोस्रो पुस्तादेखि तल आउनै पर्ने हुन्छ। यो तेस्रो चौथो पुस्ता छ नि, त्यहाँ गएपछि मात्रै के परिवर्तन होला। अब एउटा समस्या के छ भनेपछि जुन राजनीतिक ठुला दलहरू छ नि त्योदेखि बाहेकको तपाईँले कल्पना गर्नै सक्नुहुन्न कि,
भनेपछि त्यही ठुलो दलभित्र नै हामीले खोज्नुपर्ने हो।
त्यही खोज्नुपर्ने हुन्छ। किनकि त्योदेखि बाहिर तपाईँ जानै सक्नुहुन्न। इन्डियामा हेर्नुहोस् त, इन्डियामा राजनीति यो कङ्ग्रेस भन्नु त यो भारत स्वतन्त्र भएदेखि त्यही पार्टी हो नि त, कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ।
हो,
र बीजेपी पो अहिले ठुलो भयो, बीजेपी पनि त प्यारलली आइरहेछ नि त, कहिले एउटा सांसद थियो कहिले दुईवटा सांसद थियो होइन। त्यसले गर्दा के छ भनेपछि मेन स्ट्रिम पार्टी त यिनीहरू हुन् नि त। त्यसले गर्दा के हो भनेपछि यस्तै मेन स्ट्रिम पार्टीबाट भित्रै तपाईँले नयाँ व्यक्तिहरू खोज्नुपर्ने हुन्छ। अब अल्टरनेट पोलिटिक्सको रूपमा जुन हामीले देख्यौँ, नयाँ नयाँ पार्टीहरू पनि देख्यौँ नि, अहिले त के छ भनेपछि जनताप्रति तिनीहरूप्रति पनि एकदम वितृष्णा छाएको छ कि अहिले। त्यसले गर्दा के हो भनेपछि यी कुरालाई नै विचार गरेर मैले तपाईँलाई अघि पनि भनेँ, मैले एउटा लेखेँ छु, अब केही समयपछि आउला होइन हो।
त्यो हामी हेरौँला, फेरि समीक्षा गरौँला बिस्तारै।
त्यसले गर्दा यो मैले भन्न खोजेको के भनेपछि यी कुराहरूले गर्दा हो कि राजनीतिक सत्ता, राजनीति चलाउने, सत्ता चलाउनको लागि राजनीतिज्ञ चाहिँदो रहेछ क्या,
सत्ता चलाउनलाई राजनीतिज्ञ नै हुनुपर्ने
राजनीतिक चाहिन्छ क्या।
भनेपछि जस्तो अहिले बालेनलाई पनि नयाँ शक्तिको रूपमा हेर्छन् नि त कतिपय, अब त्यही तिनको कमेन्ट्समा हेर्ने हो भने, उनको स्ट्याटसको कमेन्ट्स हेर्ने हो भने धेरै चाहिँ पोजिटिभ कमेन्ट्स हुन्छ उनकोमा। उनलाई जनताले कि नयाँ शक्तिको रूपमा हेरे हुन् त?
अहिले भन्न सक्दैन त्यो, किनकि एउटा के हुन्छ भनेपछि लिडरसिप भनेको तपाईँ फ्लेक्सिबल हो होइन, पार्टी पनि एउटा कुरा भयो, लिडरसिपमा फ्लेक्सिबिलिटी पनि हुनुपर्छ कि, फ्लेक्सिबिलिटी हुनुपर्छ, तपाईँले पब्लिकसँग डिबेट गर्न सक्ने क्षमता हुनुपर्छ, तपाईँले बाटोमा आएर तपाईँको जनतासँग कुरा गर्न सक्ने अवस्थाको तपाईँ हुनुपर्छ कि।
तपाईँले चाहिँ फेरि अब पार्टी नै हुनुपर्छ भन्ने
तर यी क्वालिटीहरू बालेनले म देखिनँ फेरि, किनकि मन्त्रालयमा कोअर्डिनेट गर्न बोलाउँदाखेरि उहाँ
कूटनीति उहाँको ठिक भएन,
जानुहुन्न, अफिसमा माननीय सांसदहरू भेट्न जाँदाखेरि भेट गर्नुहुन्न, प्रधानमन्त्रीको ले बोलाएको फरममा गएर बिचबाट हिँडिदिनुहुन्छ। हिजो अस्तिको न्युजमा मैले देखिरहेको थिएँ, उहाँले कहीँ मन्त्रालयमा बोलाएको छलफलको लागि, प्रधानमन्त्री कसले बोलाएको छ, जानु भएन उहाँ। त्यसले गर्दा के भने यस्तो यो पोलिटिसियन, यो पोलिटिक्समा इगो भन्दा पनि तपाईँको यस्तो जुन एउटा रिजिड खालको जुन तपाईँको नेचर छ नि, रिजिड नेचरले चाहिँ काम गर्दैन कि, रिजिड नेचरले काम गर्दैन, रिजिड नेचरले काम गर्दैन हो, रिजिड नेचरले काम गर्दैन।
इगो बढी भयो। पोलिटिक्समा यसले काम गर्दैन, यो क्षणिक मात्र हो उसो भए,
किनकि यो तपाईँको यो पोलिटिक्समा तपाईँको फ्लेक्सिबिलिटी हुनैपर्छ, तपाईँ कडा पनि हुनुपर्छ हो, तपाईँ डिबेट पनि गर्न सक्नुपर्छ, तपाईँले जनता पनि झेल्नुपर्छ।
सफ्ट पनि हुनु पर्यो।
भोलिको दिन ल भन्नुहोस् त, पुलिसले पनि जनता भेट्न छोडिदियोस् त के हुन्छ भन्नुहोस् त?
पर प्रहरी त एकदमै परिचित छ नि त सानो सानो कुरामा पनि जनताको।
हो होइन, महानगरपालिकामा मेयर जनतासँग जोडेको छैन भन्नुहोस् त, जनतासँग जोडेको होइन मेयर, जनतासँग जोडेको हो।
यदि हो एकदमै
पुलिसको लिडरसिपले त्यही व्यवहार तपाईँको अपनाइदियो भने, मन्त्रालयको सचिवले पनि त्यही व्यवहार अपनाइदियो भने के हुन्छ भन्नुहोस् त?
सिक्ने त पछि नेतृत्वमा गएपछि उनैबाट होला।
हो, त्यहीबाट सिक्ने हो। त्यसले गर्दा के हो भनेपछि जुन मैले भने नि दुई चारवटा कुराहरू, यी कुराहरूमा चाहिँ तपाईँको जब लिडरसिप पुगिन्छ, जब तपाईँ जिम्मेवार तहमा पुग्नुहुन्छ नि, तपाईँ त्यसबाट आफूलाई बाहिर चाहिँ राख्नु मिल्दैन पनि र राख्न पनि हुँदैन।
ठिक छ, अब यो भारतमा भर्खरै सम्पन्न चुनावको अलिकति कुरा गरौँ। अब छिमेकी मुलुकको चुनावले पनि हाम्रो नेपालमा चाहिँ केही न केही परिवर्तन या केही न केही प्रभाव त पारेकै हुन्छ होइन। जस्तो अब फेरि पनि तेस्रो पटक प्रधानमन्त्री मोदी नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तर उहाँको अहिले पहिला जस्तो बहुमत चाहिँ आउन सकेन। अब उनको यो कार्यकालमा चाहिँ नेपाल र भारतको सम्बन्ध सुधारमा चाहिँ केही अगाडि बढ्ला जस्तो लाग्छ? जस्तो सीमाको समस्या छ, अन्य पनि छन्,
होइन, एउटा दुई तिनवटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि एउटा के हो भनेपछि ठुला राष्ट्र यदि छेउमा छन् र बिचमा नेपाल जस्तो देशमा तपाईँको स्टेबिलिटी छैन, हाम्रो यहाँ त स्थायित्व त छैन नि त, किनकि यो 63 सालपछि हामीहरू हेरौँ तपाईँको यो के भन्छ जुन द्वन्द्व समाधानको जुन प्रयासहरू त्यो के पनि भएको छैन नि त होइन, चाहे त्यो के पनि भएको छैन।
छैन।
र एक किसिमको राजनीतिप्रति तपाईँ वितृष्णा बढ्दैछ, राजनीतिप्रति अविश्वास, यो जम्मै कारणले गर्दा के भनेपछि अस्थिरता छ कि नेपालमा। अस्थिरता कुनै पनि देश आफ्नो छिमेकमा अस्थिरता हुनु भनेको छिमेकका यस्ता ठुल्ठुला राष्ट्रहरूको ठुलो सरकार रहन्छ कि, एउटा कुरा हामीले त्यो बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा पहिलो चाहिँ हाम्रो राजनीतिकहरूले त्यो ध्यान दिनुपर्ने हुन्छ, एउटा कुरा त्यो। र अघि हामीले कूटनीति पनि कुरा गऱ्यौँ नि, सबभन्दा पहिला आफू ठिक हुनु पऱ्यो कि। आफू ठिक भयो भने, आफू तपाईँको बलियो भयो भने के हुन्छ भनेपछि छिमेकले तपाईँमा प्रभाव पार्ला, तर जति प्रभाव पार्नु पर्यो त्यति प्रभाव पार्न सक्दैन कि त्यसले, किनकि तपाईँ बलिष्ठ देशको साइजले हुँदैन। स्विजरल्यान्ड जस्तो सानो देश पनि दुनियाँमा मेरो हेरौँ न, सानसाना देश छन् जसले कि प्रगति पनि गरिरहेका छन् र आफूलाई एउटा स्ट्रङ तरिकाले एउटा पेस पनि गरेका छन् होइन।
सुरुमा त सरकारमै स्थिरता हुनु पर्यो।
हो, सरकारमा स्थिरता हुनु पर्यो, तपाईँको कूटनीतिक लगायतको कुराहरू जुन हामीले गऱ्यौँ नि, यसमा के छ भने तपाईँ पहिला बलियो हुनु पर्यो कि।
नेपालको कुटनीति नै फितलो छ उसो भए।
फितलो छ, कुटनीति फितलो छ, राजनीति फितलो छ, होइन? सानो सानो कुरामा तपाईँको इन्डियाको के भन्छ डोमिनेन्समा हामी आफै बस्न जान्छौँ हामीहरू, दूतावासलाई हामीले चाइनाभन्दा बढी इम्पोर्टेन्स दिन्छौँ हामीहरूले, होइन? त्यसले गर्दा के हुन्छ भनेपछि यस्ता यदि हरकतहरू हुन्छन् भनेपछि विदेशीले तपाईँको आएर खेल्छ खेल्छ कि। त्यसले गर्दा के हो भनेपछि अहिले पनि अब तेस्रो पटक मोदी आउनु भएको छ, यदि तपाईँ बलियो हुनुहुन्न, तपाईँले आफूलाई के भन्छ नेगोसिएट गर्ने क्षमतामा तपाईँ राख्न सक्नुहुन्न भनेपछि उनीहरूको इन्टरफेरेन्स तपाईँको बढ्दै जान्छ, बढ्छ नि त्यो, तिनीहरूको सरकार पनि बढ्छ, तिनीहरूको तपाईँको के यो इन्टरफेरेन्सको कुराहरू गर्छ त्यो चाहिँ निसन्देह बढ्छ नि, त्यो
अब छिमेकी मुलुक हाम्रो दुईवटा ठुलो ठुलो विशाल छिमेकी मुलुक छन्, हामीभन्दा धेरै समृद्ध, हामीभन्दा धेरै आर्थिक रूपमा पनि अन्य हरेक रूपमा हेर्ने हो भने उनीहरू हामीभन्दा समृद्ध नै छन्। तर छिमेकी मुलुक यति धेरै समृद्ध भइराख्दाखेरि हाम्रो नेपाल चाहिँ नहुँदाखेरि उनीहरूलाई पनि त केही न केही बेफाइदा त हुन्छ होला नि त, किनकि यहाँ चाहिँ धेरै विदेशीको चलखेल हुने भयो एउटा कुरा त होइन।
बेफाइदा हुन्छ हो, होइन बेफाइदा हुन्छ। एउटा चिज के हुन्छ भनेपछि छिमेकै यदि तपाईँको सीमासँग सीमा जोडिएको राष्ट्रमा अस्थिरता छ, त्यहाँ तपाईँको आतङ्ककारी इस्युजहरू छन्, त्यहाँ तपाईँको यो मनी लन्ड्रिङका इस्युजहरू छन्, त्यहाँ सङ्गठित अपराधका इस्युजहरू छन्, त्यहाँ लागु औषधका इस्युजहरू छन् भनेपछि के हुन्छ भनेपछि यी इस्यु कुराहरूले छिमेकीलाई पनि प्रभाव पार्छ कि। जस्तै इन्डियाको हामी सरकार हेरौँ त इन्डियाको सरकार थुप्रै छन्, त्यसमध्ये सबभन्दा ठुलो सरकार भनेको यो मुस्लिमिस्ट टेररिस्टहरूको हो कि, जुन बिचबिचमा नेपाललाई एउटा सफ्ट ग्राउन्डको रूपमा युज गर्छन् र नेपालले थुप्रै बुझाएको पनि छ, सबभन्दा ठुलो सरकार हो कि। नेपाल अस्थिर हुन साथ के हुन्छ भनेपछि त्यस्ता एक्टिभिटिजहरू बढ्छन्,
जस्तो मुस्लिमकै कुरा गर्दाखेरि अब नेपाल चाहिँ एउटा सेफ प्लेस भयो उनीहरूको लागि।
हो त्यस्तो एक्टिभिटी बढ्छन्। अब हो होइन, हाम्रो यदि अस्थिरता भयो त्यसपछि हाम्रो अस्थिरता भएपछि र पोलिटिकल अस्थिरता भएपछि के हुन्छ भनेपछि सिभिल ब्युरोक्रेसीदेखि लिएर सुरक्षा अङ्गहरू पनि तपाईँ कमजोर हुन्छन् कि, किनकि पोलिटिक्स कमजोर र यो ब्युरोक्रेसी बलियो कहिले पनि हुँदैन
पोलिटिसियन आफै त्यस्तो उमा संलग्न छन् अपराधमा भनेपछि त अब
हो। त्यसले गर्दा यी कारण भयो। अब जस्तै चाइनाको पनि सरकार किन हुन्छ भने चाइनाको सबभन्दा ठुलो सरकार त टिबेटन इस्यु हो नि त। त्यसले गर्दा के भनेपछि यहाँ अस्थिरता भयो भने त्यस्ता इस्युजहरू तपाईँको यहाँ फ्लोट गर्ने, यहाँ खेल्ने ठाउँ पाउँछ नि त। त्यसले गर्दा के हो भनेपछि यो अस्थिरता तिनीहरूको सरकार हो कि, तिनीहरूले अस्थिर गर्नुभन्दा पनि बरु अस्थिर यी दुईवटा देशभन्दा बाहिरका उनीहरूले गर्लान्, जसको कि सरकार उत्तरमा पनि छ दक्षिणमा पनि छ होइन। तर यी दुईवटा देशको सरकार के हुन्छ भनेपछि जति बढी अस्थिरता भयो उनीहरूलाई बेफाइदा उनीहरूलाई पनि हुन्छ कि। त्यसले गर्दा के छ भनेपछि यो कुरा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ भन्छु म।
भनेपछि नेपाल सरकार, हाम्रो जुन नेपाल छ सरकार छ, त्यो त झन् उसलाई त झनै एउटा बाटो त सजिलो छ नि त, किनकि हाम्रो छिमेकी मुलुक समृद्ध छन् आर्थिक रूपमा हरेक रूपमा भनेपछि त हामीले उनीहरूबाट कसरी फाइदा लिने त्यो सोच्न पर्थ्यो।
मुख्य त्यो हो, हाम्रो यहाँ भिखको कटोरा मागेर लिएर जानुभन्दा पनि, आफू कमजोर भएर त्यहाँ ढोग्न जानुभन्दा पनि हामीले के बुझ्नुपर्छ भनेपछि हामी त धेरै भाग्यशाली हो जस्तो लाग्छ मलाई के। किन भाग्यशाली भनेपछि अहिले केही वर्षमा यो आर्थिक रूपमा चाइना अगाडि बढिहाल्छ त्यो होइन, र इन्डिया पनि हेर्नु त इन्डिया पनि सँगसँगै त विश्वगुरु हुने लक्ष्य इन्डियाले पनि राखिरहेको छ कि, त्यसो हो त्यो लाइनमा छ कि।
इन्डिया पनि सँगसँगै छ, तेस्रो शक्ति हुने लक्ष्यमा छ।
एकतिर त्यो हो, अर्कोतिर हेरौँ त यहाँको एजुकेसन हेर्नु त वर्ल्ड क्लास एजुकेसन छ कि अहिले। यहाँका म्यान पावर हेरौँ त के भन्छ दुनियाँ चलाइरहेछन् यहाँका म्यान पावरले। किनकि एकचोटि यो अमेरिकाको मैले डिबेट हेरिरहेको थिएँ कि यो जुन विद्यार्थीहरू जाने जुन भिसा यो बाहिर बाहिर माइग्रेटरीहरू जान्छ H1B1 visa के भन्छ अमेरिकाको होइन, जसले त्यहाँ यो विद्यार्थीहरू जसले विज्ञहरूले जुन प्रयोग गर्ने भिसा हो नि त्यो चाहिँ रोक्नुपर्छ कि भनेर अमेरिकामा डिबेट चलेको थियो कि। तर अमेरिकन त्यो विद्वानहरूको भनाइ के भनेपछि यदि तिमीहरूले त्यो बन्द गर्छौ भनेपछि जुन अहिले विद्वान के भन्छ त्यो वर्कफोर्स जुन अमेरिकामा आइरहेछ त्यो वर्कफोर्स अरू देशमा जान्छ, त्यो भिसाले गर्दा मात्रै अमेरिका चलिरहेछ भन्ने कुरा अमेरिकन विद्वानहरूले गरेपछि त्यो हाउसमा उठ्यो, त्यो हाउसमा मलाई लाग्छ त्यो विषय त्यत्तिकै सेलाएर गयो कि। त्यसले गर्दा के हो भनेपछि अहिले हामी लकी छौँ कि, किनकि अहिले चाहे त्यो अमेरिकामा होला वर्कफोर्स होला, चाहे तपाईँको त्यो युरोपमा होला, अहिले वर्कफोर्स प्राविधिक वर्कफोर्स भनेको दुईवटा देशका छन् कि अहिले। तर हाम्रो यहाँ बेडमला हामी के भनौँ भनेपछि हामीले बुझ्न सकिरहेको छैनौँ। अहिले हामीहरू उता राम्रो नियतले दिएको यदि केही सहयोग छ त्यसमा पनि हामी गाली गरिरहेछौँ होइन, चाइनाले केही दिन खोजिरहेको छ त्यसमा पनि हामी गाली गर्छौँ हो, पिआरआई होला या त्योदेखि बाहेक अरू पनि त्यहाँ दिने सहयोगहरू हुन्छ नि, त्यसमा हामी न्यु खोजिराखेको हुन्छ हामीहरू।
एमसिसी र बिआरआईको कुरा। जस्तो भारतले पनि विभिन्न सहयोग दिइरहेछ होइन,
भारतले पनि दिइरहेको छ नि त, सहयोग कम दिइरहेको छ भन्नुहोस् त। 400 जना विद्यार्थी लिएर जान्छ सालको, 400 भन्दा बढी उसमा लिएर जान्छ, के भन्छ विद्यार्थीहरू दिएर गइरहेछ, बाटाहरू बनाइरहेछ, पुलहरू बनाइरहेछ, त्यही पनि उसले जसकैले पनि पाउँदैन। त्यसले गर्दा के भनेपछि यी माग्नुभन्दा पनि हो, यी माग्नुभन्दा पनि जो उसको विकासको जुन गति छ नि त्यहाँ हामीले स्पेस खोज्नुपर्ने हुन्छ कि प्रविधिमा खोज्नुपर्ने हुन्छ, त्यहाँको मार्केटसँग खोज्नुपर्ने हुन्छ, त्यहाँको वर्कफोर्समा हामीहरू कसरी इन्टिग्रेट गर्न सक्छौँ त्यहाँ खोज्नुपर्ने हुन्छ कि।
भारतको त यहाँ निकै विरोध भएकै देखिन्छ। ठिक छ, अब यो नेसनल सेक्युरिटीको कुरा गर्दाखेरि अब अहिले गाँजाको कुरा आइरहेछ नि त होइन, अब गाँजाको केही फाइदा पनि होला नि बेफाइदा पनि होला नि, आफ्नो आफ्नो डिबेट आफ्नो आफ्नो तरिकाले गरेको देखिन्छ। यसमा चाहिँ तपाईँले के देख्नु भएको छ, सरकारले जुन अहिले नीति नयाँ ल्याउन खोजेको छ गाँजालाई चाहिँ उ दिने, कानुनी मान्यता दिने भनेर, के छ?
पनि एउटा चिज प्रश्न हामी के बुझ्नुपर्छ भनेपछि गाँजा र अफिमको कुरा हामीले गर्ने भनेपछि गाँजा होइन, रक्सी चाहिँ बाहिर हो, किनकि औषध नियन्त्रण ऐनमा गाँजा र अफिमलाई के गरेको छ भनेपछि यो औषधि र रिसर्चको लागि बाटो ओपन गरेको छ कि एउटा कुरा हामीले बुझ्नुपर्छ।
कोदोको रक्सीलाई पनि ब्रान्ड बनाउने भन्ने कुरा छ। अफिम हो
अब जस्तो सबभन्दा यस्तो छोटोमा कुरा गर्ने भने इन्डिया तपाईँ लिगल ओपियम कल्टिभेटर दुनियाँको सबभन्दा ठुलो, तर अहिले इन्डियाले ओपियमको कल्टिभेसन घटाउँदै गएको छ। किन गएको छ भनेपछि अफिमका सिन्थेटिक भर्जनहरू आउन थाले कि एउटा कुरा। र अर्को के भयो भनेपछि त्यसलाई के यो लिगल ओपियम जुन खेती भइरहेछ त्यसको लिकेज र त्यसको सुरक्षा पनि एउटा ठुलो चुनौती भयो कि इन्डियाले। त्यसले गर्दा अहिले हामीहरू हेरौँ एउटा मार्केट पनि सानो हुन थाल्यो, अर्को चुनौती यो सुरक्षा चुनौतीले गर्दा इन्डियामा एकदम घटाएर गएको छ खेती गएको छ।
अहिले।
नेपालमा मैले बुझिरहेको छैन नेपालमा जुन गाँजा खेती के को लागि या खर्बौँको कुरा सुनिरहेको छु मैले होइन, को एउटा डिबेट गरेको सुनिरहेको थिएँ मैले, 6 खरबको उनी ल्याइदिन्छु जस्ता कुरा पनि मैले सुनेँ होइन।
म राजस्व तिर्छु यस्तो टाइपको कुरा।
बडा विज्ञहरू आइरहेछन् कि त्यो के विज्ञहरू मैले बुझेको छैन। हामीले त वर्षौँ काम गरेका छौँ यो एरियामा होइन, हो त्यसले गर्दा वर्षौँ काम गरेका छौँ।
त्यसैले मैले तपाईँलाई प्रश्न गरेँ,
किनकि अमेरिकाको बारेमा मैले लेखमै लेखेको छु होइन, किनकि अहिले त्यहाँ पनि डिबेट छ, त्यहाँ पनि समस्याहरू आइरहेछ। यदि औषधिको लागि खेती गर्ने भनेपछि हामीले पहिला बुझ्नुपर्ने हुन्छ के औषधिमा हामीले बिक्री गर्ने, मार्केट कहाँ हो। र मैले भने नि किनकि अहिले के छ भनेपछि सिन्थेटिक भर्जनहरू धेरै आइसकेको छ कि धेरै आइसकेका छन् होइन। त्यसले गर्दा हामीले यो विचार गर्नुपर्ने हुन्छ। यदि गर्नु नै छ भनेपछि पनि हामी पहिला उत्तराखण्डमा गएर हेरौँ न, उत्तराखण्डले पनि लिगलाइज गरेको छ। लिगलाइज गरे तापनि उसले के गरेको छ भनेपछि मापदण्ड छ।
मापदण्ड कि
के मापदण्ड छ भनेपछि जुन यो तपाईँको युएन कन्भेन्सन छ नि 1961 को कन्भेन्सन, त्यसले 0.3 टेट्राहाइड्रोक्यानाबिनोल भन्छ नि, टिएचसीभन्दा बिलोलाई ड्रग भ्याल्युमा मान्दैन कि उनीहरूले त्यो खेती गरिरहेछ। तर त्यो खेती के को लागि, औषधिको लागि र के को लागि गरिरहेछ, एकदमै कन्ट्रोल स्ट्रिक्ट तरिकाले गरिरहेछ। र मैले त्यहाँ कुरा गर्दाखेरि बुझ्दाखेरि पनि के देखिन्छ भनेपछि जनतालाई फाइदा होला तर सरकारले आर्थिक रूपमा बर्डन बढी भइरहेछ। जुन किसिमको त्यहाँ पनि यस्तै होला थियो कि जुन किसिमको पैसा आउने या त्यसले चाहिँ ठुलै कायाकल्प गर्ने हो कि भन्ने त्यहाँ पनि हल्ला थियो, त्यो कायाकल्प त्यहाँ देखिएन। त्यसले गर्दा के छ भनेपछि यहाँ दुनियाँ संसदमा दुनियाँ बहस गर्नुभन्दा बरु एउटा डेलिगेसन बनाऊ, यो के भन्छ सांसदहरू र ब्युरोक्राटहरूले, र त्यो के भन्छ डेलिगेसन जुन छ नि उत्तराखण्ड जाओस् क्या पहिला, र उत्तराखण्ड जाओस् न, उत्तराखण्ड जाओस्, पहिला त्यहाँ हेरोस् कतिको फाइदा छ, उनीहरू खेती गरेका छन्, कसरी गइरहेछन्, के को लागि गइरहेछन्, पहिला त्यहाँ गएर हेरोस्।
त्यहाँ गएपछि थाहा हुन्छ रियालिटी,
जुन यो अर्बौँ खर्बौँको जुन सुनिरहेको छु नि तिनी के कुरा गरिरहेछन् मैले चाहिँ बुझेको छैन,
त्यो कस्तो लोजिक लाएर भनेको त्यो थाहा भएन।
मैले बुझेन त्यो के हो। यो धान खेती गरे जस्तो हो कि गाँजा खेती गरेर विदेश निकासा गर्न पाइन्छ भन्ने सोचेका छन् कि रिक्रिएसनको लागि हो कि, किनकि रिक्रिएसनको लागि पनि कतिवटा देशले जुन ओपन गरेका थिए त्यहाँ पनि तपाईँको त्यसको बारेमा बहस भइरहेछ। थाइल्यान्डले रिक्रिएसन पहिला भनेको थियो नि, अहिले मैले भन्नुभन्दा पनि थाइल्यान्डले जुन ओपन गरे गाँजा खेती रिक्रिएसनको बारे कुरा गर्दैन अहिले उसले पनि। त्यसले गर्दा के हो भनेपछि यहाँ यो अहिले धेरै बहस भइरहेछ कि यो इस्युमा। त्यसले गर्दा जुन नेपालमा हाम्रो यहाँ के छ भनेपछि हामी लैलैमा लाग्ने चलन छ कि हाम्रो यहाँ लैलैमा लाग्ने चलन छ र संविधान हो त्यही हो कि जस्तो लागिरहेको छ मलाई।
त्यही लहलहीमा मात्र आएको हो यो
यदि औषधि खेतीको लागि गर्ने भनेपछि औषधि खेतीको लागि तपाईँको प्रब्लम छैन, किनकि ऐनले बाटो खोलेको छ, तपाईँले के गर्नु पर्दैन, त्यसको लागि के भन्छ गभर्मेन्टले नियमावली बनाइदिएपछि पुगिहाल्छ। र त्यो पनि तपाईँले नेपालभरि खोल्न पाउनुहुन्न है, त्यो पनि स्ट्रिक्टली कन्ट्रोल स्ट्रिक्टली कन्ट्रोल गरेर तपाईँले खेती गर्नुपर्ने हुन्छ।
लिमिटेड एरिया।
स्ट्रिक्टली कन्ट्रोल गरेर तपाईँले, जस्तै तपाईँले रुकुम खोलिदिने, रुकुमभरि खोलिदिने, ऊभरि खोलिदिने छैन है। उत्तराखण्डमा पनि सर्टन बेल्टहरू छन् क्या, त्यहाँ सर्टन एरियाजहरू सानो सानो पकेटहरूमा मात्रै गइरहेछ र त्यही पनि गभर्मेन्टले बर्डन बढी भइरहेछ भन्ने सुने मैले।
भनेपछि गाँजा खेतीको सकारात्मक पक्ष भन्दा पनि बढी नकारात्मक पक्ष छ।
नकारात्मक पक्ष, नकारात्मक पक्ष, नकारात्मक पक्ष
यसले नेपालको सुरक्षा चुनौतीमा पनि
सुरक्षित चुनौती थपिन्छ। भोलि दिन के हुन्छ, अमेरिकामा पनि यसका प्रब्लमहरू भयो कि अमेरिकामा त अवस्था के आइरहेछ भनेपछि सबै स्टेटले त खोलेका छैन नि, त्यहाँ एक स्टेटले अर्को स्टेटलाई मुद्दा दिइरहेछन् कि त्यहाँ पपुलेसनको तपाईँको त्यो डेमोग्राफीमा यसले असर गरिरहेछ, यसले चुनाव उसमा असर गर्न थालिरहेछ कि त्यो यसले के भएको छ भनेपछि जुन एसियन अपराधीहरू छन् नि त्यसलाई कन्सन्ट्रेट गरिरहेछ कि ठाउँ ठाउँमा। यो बहस अमेरिकामा भइरहेछ, किनकि हाम्रो के छ भनेपछि अमेरिकामा खेती गइरहेछ, हामीले सर्फेसियल हेरिरहेछौँ भन्ने सोधिरहेछौँ, तर उनले के देखिरहेको छैनन् भने कि त्यो भित्रको कुरा बुझिरहेको छैनन् कि अब हाम्रो
अमेरिका सायद त्यसैले धनी भयो भन्ने मेन्टालिटी। त्यहाँ पनि धेरै कुलतमा फसेको त न्युजहरू आइरहेछ नि त अमेरिकामा एकदमै बढी।
आइरहेछ, हो आइरहेछ, त्यो समस्या छ। यो अहिले अमेरिकामा सबभन्दा ठुलो इस्यु भनेको तपाईँको यो फेन्थेलिन भन्ने छ कि फेन्थेलिनले सबभन्दा ठुलो अमेरिकामा एउटा प्रब्लम आइरहेछ अहिले। यो के भन्छ फेन्थेलिन र तपाईँले यो युएनको सेड्युलमा हेऱ्यो भने फेन्थेलिन र क्यानाबिजलाई एउटै उसमा राखेको छ है, गाँजालाई एउटैमा राखेको छ होइन। फेन्थेलिनको तपाईँले के गर्नु पर्दैन, तपाईँले गुगलमा गएर फेन्थेलिनको टाइप गरेर हेर्नुहोस् त, अमेरिका एन्ड फेन्थेलिन हेर्नुहोस् त, र दुईटालाई मिक्स गरेर खाँदाखेरिको अहिले डर लाग्दो छ अमेरिकामा। यो
त्यही वातावरण यहाँ पनि क्रिएट गर्न खोजे हो त।
म भन्न सक्दैन, यो बुझाइ धेरै बुझे कि जति हामीले बुझेका छौँ नि हामीभन्दा बढी बुझे कि व्यक्तिहरूले होइन, हामीभन्दा बढी बुझे कि या हामीले के पनि बुझेका छैनौँ कि, त्यसले गर्दा मैले बुझ्न सकिरहेको छैन के हो यो।
यो गाँजा खेतीको कुरा आइराख्दाखेरि त यसमा त प्रहरीलाई पनि सोध्नुपर्ने होइन, अन्य निकायलाई पनि, किनभने प्रहरी त त्यो विषयमा एकदम जानकार छ।
प्रहरीलाई सोध्नुपर्ने, गृहमन्त्री भन्दा पनि तपाईँको यसको लागि त के छ भने पुलिसमा विज्ञहरू छन् कि जसले के यो एरियामा वर्षौँ काम गरेका छन् र के यसका बाई प्रडक्ट्सहरू के हुन्, किनकि तपाईँले फेरि 0.3, किनकि इन्डिया अब तपाईँले उत्तराखण्डको हल्का इक्जाम्पल दिएँ त्यो तपाईँले बुझ्न सजिलो हुन्छ कि उत्तराखण्डमा के जस्तै उनीहरूले जुन मैले 0.3 भने नि, उनीहरूले पहिला बाहिरबाट बिउ लिएर आयो कि बाहिरबाट तपाईँले 0.3 टिएससीको बिउ ल्याउनुहुन्छ, ल्याएर यहाँ खेती गर्नुहुन्छ भनेपछि या फेरि 0.3 नै दिन्छ भने हुँदैन कि त्यो यहाँको वातावरण, यहाँको जमिन, यहाँको यहाँ यसले गर्दा के हुन्छ भने टोपोग्राफी दुनियाँले गर्दा त्यो फरक रूप पनि त्यसमा आउन सक्छ कि होइन। त्यसले गर्दा के छ भनेपछि उनीहरूले आफ्नो नयाँ बिउ पनि बनाएका छन्, उनीहरूले त्यो बिउ पनि ट्रायलमै छ, अहिले पनि फुल्ली उसमा गइसकेको छैनन्। अल्मोडाको ल्याबमा उनीहरूले बिउ पनि बनाए, बाहिरको बिउमा भर्न भएर होइन। त्यसले गर्दा के छ भनेपछि मैले पहिला पनि भनेको, किनकि अब हामीले भनेको मान्नेवाला छैनन् होइन, किनकि हामीले धेरै डिबेटमा पनि इन्भल्भ भयो हामीहरू। यदि गर्नै छ भनेपछि उत्तराखण्ड जाउँ, पहिला उत्तराखण्ड गएर हेरौँ, किनकि युपी इन्डियाको पहिलो स्टेट हो जसले कि लिगलाइज गरेको छ, पहिला त्यहाँ गएर हेरौँ।
सरकारको माथिल्लो स्तरका व्यक्तिहरूले यो ल्याइराख्दाखेरि यी कुराहरू सोचेनन् होला।
यहाँ राजनीति जहाँ राजनीति तपाईँको हालिमुहाली राजनीति हालिमुहाली हुन्छ नि, र राजनीतिकै सबै चिज हुन्छ र राजनीतिक बाहेक के पनि हुँदैन नि। त्यहाँ के हुन्छ, ब्युरोक्रेसीको एक्सपर्ट्सहरूको कुरा सुनिन्न त्यहाँ।
ठिक छ, अब यो सिरोहिया र रविको थोरै कुरा गरौँ अन्तिममा। यो सिरोहिया र रविको एउटा अलिकति एक रविलाई चाहिँ अलिकति एमाले बोकेको देखिया छ होइन, सिरोहियालाई कङ्ग्रेसले। अब अहिले चाहिँ भर्खरै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले एउटा भिडियो मार्फत सन्देश दिए, जहाँ चाहिँ सहकारीको विषय चाहिँ हामीले समाचार बनाइदिँदाखेरि रविले चाहिँ सेटिङको कुरा गरिराखेका थिए। हुन त तपाईँले पनि भिडियो हेर्नुभयो होला।
हो,
त्यो सेटिङमा चाहिँ हामीले नमानेर न्युज बनाइराख्दाखेरि चाहिँ त्यही रिस चाहिँ मेरो पिताजीलाई पोखेको हो रविजीले र पक्राउ पर्नुभयो र अनुसन्धानमा अगाडि बढाएको छ भनेको छन् नि त। यो बारेमा के छ?
यसमा होइन, यसमा दुईवटा कुरा हो कि मलाई त केही पनि लागेन हेर्दाखेरि। अहिले के छ, सबै तपाईँको फेसबुकमा गाली गरेकै छन्, सबै युट्युबमा कराएकै छन्, भनेपछि उसले पनि बोल्यो त त्यसले के असर गर्यो?
एकदमै
के पनि गरेन।
झन् उल्टो नेगेटिभिटी बढ्यो।
मैले त्यसरी हेरेँ एउटा कुरा होइन, हो बोल्यो। अब यदि गृहमन्त्रीलाई अब्जेक्सन छ भनेपछि यसको लिगल बाटाहरू छन्, उहाँले त्यो लिगल बाटो अपनाए भइहाल्यो नि त, किन न्यु खोज्ने, किन दोहोरी खोज्ने भन्नुहोस् त।
त्यो शान्त भइसकेको विषय थियो।
शान्त होइन, अब उसले बोल्यो, बोलेपछि अब बोल्न जरुरी थियो थिएन, सबै बोलिरहेछन्। अब ऊ पनि युवा हो होइन, अब केटाकेटी हो पनि, आफ्नो बाउलाई गरेका केही इस्युमा उसले चित्त बुझेन होला, उसले बोल्यो होइन। त्यसले गर्दा फेरि गृहमन्त्री पनि कता कता रियाक्ट भएको देखिरहेको थिएँ मैले होइन।
गृहमन्त्रीले रियाक्ट हुनुभन्दा पनि यदि उसले बोलेको कुरा गलत लाग्छ, कानुनी रूपमा च्यालेन्ज गर्न मन लाग्छ भने कानुनी रूपमा च्यालेन्ज गरेको, यसमा जोहारी खेलिराख्नु पर्ने जस्तो मलाई चाहिँ लाग्दैन।
सम्भव सिरुवाको त्यो माइती घरमा घरको त्यो गाडी पल्टाको कुरा, दुर्घटनाको कुरा थियो नि, त्यो पनि रविजीले कुरा गर्नुभयो नि, त्यो के थियो?
त्यो गृहमन्त्रीले बेकार हो त्यो कुरा गर्नु। किन बेकार हो भनेपछि अब मलाई पनि थाहा छैन, अब हामी पुलिसमा भयो हुने बेलामा चाहिँ घटना दुर्घटना भयो भन्ने हामीले पनि पेपरमा पढेको हो होइन। अब कहीँ मुद्दा दर्ता छैन, कहीँ पनि तपाईँको मुचुल्का पनि उठाएको छैन, कहीँ पनि मुद्दा दर्ता भएको छैन भनेपछि घटना कहीँ पनि देखिँदैन होइन। जस्तै गृहमन्त्रीले त्यो बोल्नुभन्दा पनि उहाँलाई त्यसको बारेमा छानबिन गर्नु छ र घटना भएको छ भने यदि जानु छ भनेपछि एउटा पुलिसको छानबिन टोली बनाए भइहाल्यो नि त। यो के भन्छ तमासा देखाउनुभन्दा पनि छानबिन समिति बनाइदिने, छानबिन समिति बनाए उसले छानबिन गर्छ। यदि घटना भएको छ र घटनालाई कसैले लुकाएको छ भनेपछि त्यसलाई त्यो किसिमले कारवाही गर्ने के गर्ने त्यो पछि गरे भइहाल्यो नि त। अब मलाई थाहा छैन घटना भएको हो कि होइन, अब हामीले पनि पेपरमा पढेको र फेरि अहिले दोहोऱ्याएर जुन आइरहेको छ नि त्यसमा म हेरेको मात्रै हो। त्यसले गर्दा के हो भनेपछि छानबिन समिति बनाएर छानबिन समितिले यो छानबिन एउटा अनुसन्धान समिति हुन्छ नि त्यो बनाएर त्यसबाट गरे भइहाल्यो नि त। यसमा चाहिँ धेरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
कुरा निकाल्नुभन्दा
काम गरेको हो नि त। हामीलाई के छ भनेपछि तपाईँसँग अधिकार छ, तपाईँले आफ्नो अधिकार प्रयोग नगर्ने, युट्युबमा बस्ने, सोसियल मिडियामा बस्ने, तपाईँको त्यो दोहोरी खेल्ने के, त्यसले गर्दा के हुन्छ भने तपाईँको भ्याल्यु घटाउँछ कि तपाईँको पब्लिक सिम्पथी यसबाट त यो मजाको रूपमा हेर्छन् कि दुई चारजनाले तपाईँलाई दाइ भन्लान्, रमाइलो मान्लान्, ऊ होलान् होइन, तर तपाईँलाई हेर्ने के प्लेटफर्म हुन्छ कि कति प्लेटफर्म त्यो रमाइलोको विषय बनिराख्नु भएको छ क्या त हुन्छ कि तपाईँ।
पब्लिक सिम्पथी पाउनलाई मात्र।
त्यसले गर्दा के हुन्छ भनेपछि यस्तोमा अलिकति सेन्सिबल जुन हुन्छ नि, आफ्नो सेन्सिबल व्यवहार चाहिँ देखाउनुपर्छ यस्तोमा।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।